त्यस्तै हामी क्वेसन नम्बर 4 मा आयो र यो हामीहरूको बाँकी क्वेसनहरू छ, ठिक छ। यो भन्दा अगाडि हामीहरूले क्वेसन नम्बर 1, 2, 3 गर्यौं, त्यसपछि हामीहरू क्वेसन नम्बर 4 गर्छौँ र यो हामीहरूको बाँकी क्वेसन छ, ठिक छ। के भनेको छ क्वेसन नम्बर 4 मा कि तल्लाका रेखाहरू आपसमा समानान्तर छन् भने प्रमाणित गर्नुहोस्। अब यो रेखा र यो रेखा समानान्तर छ कि छैन त्यो हेर्नुपर्छ, यदि छ भने प्रमाणित गर्नुपर्छ, ठिक छ। त यो रेखाको के निकाल्नुपर्छ हामीहरूलाई? झुकाव निकाल्नुपर्छ र यो रेखाको के निकाल्नुपर्छ हामीहरूलाई? झुकाव निकाल्नुपर्छ। र एउटा कुरा कि दुईवटा सरल रेखा आपसमा समानान्तर छन् भने त्यसको झुकाव के हुन्छ? बराबर हुन्छ। के हुन्छ त्यसको झुकाव? अलवेज बराबर हुन्छ। यदि दुईवटा रेखा आपसमा समानान्तर छ भने त्यसको झुकाव के हुन्छ? बराबर हुन्छ, ठिक छ। अब यो रेखाको झुकाव भन्नुको अर्थ M1 र यो रेखाको झुकाव M2 यदि बराबर छ भने यो रेखा र यो रेखा के हुन्छ? आपसमा समानान्तर हुन्छन्। यहाँ के भनेको छ कि प्रमाणित गर्नुहोस्। अब यो त्यो थाहा छैन समानान्तर छ कि छैन, ठिक छ। त्यसको झुकाव र यसको झुकाव निकाल्नु पर्छ, ठिक छ। त ए मा के दिएको छ कि x minus 2y अनि प्लस 3 इक्वल टु 0 को झुकाव, त झुकाव के भइहाल्छ? M1 is equal to कि माइनस x को गुणाङ्क, ठिक छ, बाई y को गुणाङ्क, ठिक छ, y को गुणाङ्क। त माइनस x को गुणाङ्क कति भइहाल्छ यहाँ? माइनस 1 बाईमा minus 2 equal to 1 by 2 आयो। त्यसको झुकाव कति आयो? यो रेखाको झुकाव माइनस 1 बाई 2। त्यस्तै यसको झुकाव निकाल्नु पर्छ, ठिक छ। फेरि कि 2x minus 4y अनि प्लस 9 इक्वल टु 0 को झुकाव M2 मैले माने, M2 equal to कति भइहाल्छ? माइनस x को गुणाङ्क बाई y को के लेख्नुपर्छ? गुणाङ्क भइहाल्छ। त माइनस x को गुणाङ्क कति छ कि 2 छ, त माइनस 2 बाई यो कति भइहाल्छ? माइनस 4। अब यसलाई काट्नु, यो minus minus cancel, 1 1 2 1 जा 2 अनि 2 2 जा 4 इक्वल टु कति आयो? 1 बाई 2 आयो। अब यहाँ हेर्नुहोस्, यो रेखाको झुकाव कति आयो? 1 बाई 2 आयो अनि यो रेखाको झुकाव पनि 1 बाई 2 आयो। यो दुवै रेखाको झुकाव के छ? बराबर छ। यो दुवै रेखाको झुकाव बराबर छ भने यो रेखा र यो रेखा आपसमा के हुन्छ? समानान्तर हुन्छ। अब यहाँबाट के लेख्नु कि दिएको सरल रेखाहरू आपसमा समानान्तर छन् भने तिनीहरूको झुकाव बराबर हुन्छ। छन् भने तिनीहरूको झुकाव के हुन्छ? झुकाव बराबर हुन्छ। भन्नुको अर्थ M1 बराबर M2 भइहाल्छ। त्यसमा यो फर्स्ट रेखाको झुकाव कति आएको छ? M1 by 2। त्यस्तै अर्को रेखाको झुकाव कति छ? 1 बाई 2। यति छ भने यो दिएको सरल रेखा आपसमा समानान्तर छन्। दिएको सरल रेखाहरू आपसमा समानान्तर छन्, यो लेखिदिनु भइहाल्छ। के लेख्नु त्यो यतिसम्म लेखिसकेपछि त्यहाँबाट के लेख्नु कि दिएको सरल रेखाहरू आपसमा समानान्तर छन् भने तिनीहरूको झुकाव के हुन्छ? बराबर हुन्छ। यदि झुकाव बराबर छ भने त्यो रेखाहरू आपसमा समानान्तर हुन्छ, ठिक छ, समानान्तर छन्, यो लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै सेम क्वेसन छ, यसको पनि सेम तरिकाबाट गर्नुपर्छ। यहाँ कति दिएको छ? यो झुका, यो रेखा दिएको छ र यो एउटा रेखा दिएको छ। यो दुवै रेखाको के निकाल्नुपर्छ हामीलाई? झुकाव निकाल्नुपर्छ। त सेम प्रोसेस गर्नुपर्छ, ठिक छ। त्यति पहिला तपाईहरु नोट गरिलिनु, नोट गरी अब यसलाई मेटिदिन्छु। त बी नम्बरमा के गर्नुपर्छ? सेम प्रोसेस, केही फरक छैन यसमा, ठिक छ, सेम प्रोसेस अपनाउनु। त बी नम्बरको कति भइहाल्छ कि 3x minus 4y अनि इक्वल टुमा 7 भयो र 4y is equal टुमा 3x अनि प्लस 11 छ यसमा। त पहिला यो समीकरणबाट त 3x अनि minus 4y is equal to 7 को झुकाव M1 भए।
झुकाव m1 is equal to minus x को गुणाङ्क बाई y को गुणाङ्क, ठिक छ। यति भयो। अब यहाँबाट मान पुट गर्नुपर्छ। कति छ कि -3 by -4 is equal to 3 by 4 आयो। त्यस्तै फेरि अर्को समीकरण कति दिएको छ कि 4y is equal to 3x अनि प्लस 11 दिएको छ। यस्तो फर्ममा दिएको छ भने यो x लाई अगाडि अनि यो y लाई पछाडि भन्नुको अर्थ यस्तो फर्ममा ल्याउनु पर्छ। त कति भइहाल्छ यसको कि इम्प्लाइज कि 3x अनि माइनस 4y अनि प्लस 11 is equal टुमा 0 भइहाल्छ। अब यसबाट के निकाल्नु छ हामीहरूलाई? झुकाव निकाल्नु छ। त के भइहाल्छ कि झुकाव m2 is equal to minus x को गुणाङ्क बाई y को गुणाङ्क हुन्छ, ठिक छ। त माइनस x को गुणाङ्क कति छ? -3 by -4 is equal to 3 by 4। हेर्नुहोस् त, यो रेखाको झुकाव 3 बाई 4 आयो अनि यो रेखाको झुकाव पनि 3 बाई 4 आयो। त दुवै रेखाको झुकाव के छ? बराबर छ। त के लेखिदिनु अब कि दिएको सरल रेखाहरू आपसमा समानान्तर छ भने छ अथवा छन् भने अथवा छ भने झुकाव के हुन्छ? बराबर हुन्छ। भन्नुको अर्थ m1 बराबर m2 हुन्छ, ठिक छ। m1 बराबर m2। त m1 कति दिएको छ? 3 by 4 is equal to m2 कति दिएको छ? यो पनि 3 बाई 4। यो मेरो एन्सर भयो, ठिक छ। यहाँ लेखी, यहाँ यति भयो। त्यसपछि त्यसको तल के लेखिदिनु कि दिएको सरलरेखाहरू आपसमा समानान्तर छन्, दिएको सरलरेखाहरू आपसमा समानान्तर छन् र सेम प्रोसेसबाट तपाईहरू सी पनि गर्नु र डी पनि गर्नु, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 5 मा आयो। के दिएको छ कि तलका रेखाहरू आपसमा लम्ब छन् भने प्रमाणित गर्नुहोस्। अब लम्ब खोजिरहेको छु। योभन्दा अगाडि हामीहरूले के हेऱ्यो कि समानान्तर हुने अवस्थामा के हुन्छ कि त्यसको झुकावहरू बराबर हुन्छ। अब यसमा के छ कि लम्ब, त लम्बमा के भइहाल्छ कि पहिलो रेखाको झुकाव र दोस्रो रेखाको झुकावको गुणनफल के हुन्छ कि -1 हुनुपर्छ, तब त्यो के भइहाल्छ त्यसको त्यो लम्ब हुन्छ, ठिक छ। त फर्स्ट अफ अलमा के गर्नुपर्छ? त्यो रेखाको झुकाव अनि यो रेखाको झुकाव निकाल्नुपर्छ, ठिक छ। त कति भइहाल्छ यो रेखाको झुकाव? 5x अनि प्लस 12y अनि इक्वल टुमा 0 छ भने यस रेखाको झुकाव m1 is equal to कति आउँछ? m1 is equal to minus x को गुणाङ्क हैन अनि बाई y को गुणाङ्क। यो फर्मुला नबिर्सनु है। त कति भइहाल्छ? माइनस x को गुणाङ्क -5 बाई 12 दिएको छ, यति आयो। त्यस्तै अर्को रेखाको फेरि रेखा कति छ? 12x अनि -5y is equal to 17 रेखाको झुकाव। त झुकाव is equal to कति हुन्छ कि m2 is equal to कति आउँछ? माइनस x को गुणाङ्क हुन्छ अनि त्यसपछि बाई y को गुणाङ्क भयो। अब यहाँबाट मान लेख्नु छ, कति छ? -12 अनि -5 is equal to 12 by 5 आयो, ठिक छ। अब यो रेखा र यो रेखाको मल्टिप्लाई गर्नुपर्छ, यो झुकाव र यो झुकावको मल्टिप्लाई गर्नुपर्छ। अब रेखा यसलाई मैले समीकरण 1 माने, ठिक छ, अथवा यसलाई समीकरण 2 माने। समी 1 र समी 2 आपसमा लम्ब छन् भने झुकावको गुणनफल -1 हुन्छ। छन् भने m1 into m2 is equal to -1 हुन्छ, ठिक छ। यति छन् भने m1 into m2 के हुन्छ? -1। मान पुट गर्नु। m1 कति दिएको छ? -5 बाई 12 इन्टु m2 कति दिएको छ कि 12 बाई 5 is equal टुमा -1 दिएको छ। यो क्यान्सल र यो क्यान्सल, कति आउँछ कि -1 is equal to -1 प्रुफ्ड भयो, ठिक छ। यति प्रुफ भयो, यति लेखिदिनु भइहाल्छ, ठिक छ। सेम प्रोसेसबाट यसलाई पनि गर्नुपर्छ, सेम प्रोसेस छ, केही प्रोसेस यसमा फरक छैन, ठिक छ। त म क्वेसन नम्बर बी को गर्छु। यति सबै नोट गर्दै जानु, ठिक छ। के नोट गर्दै जानु सबैलाई, हैन। के छ कि बीमा कि 3y minus 2x अनि इक्वल टुमा 1 छ, अनि यसको झुकाव, त झुकाव इक्वल टु के भइहाल्छ m1 equal टुमा कि माइनस एक्स को गुणाङ्क, माइनस एक्स को गुणाङ्क अनि बाई वाई को गुणाङ्क, वाई को गुणाङ्क। त एक्स को गुणाङ्क कति दिएको छ? एक्स गुणाङ्क माइनस 2 दिएको छ। त्यहाँ माइनस त छँदैछ अगाडिबाट, त माइनस लेख्नु अनि त्यसपछि फेरि माइनस 2 भइहाल्छ। अनि तलमा वाई को गुणाङ्क कति दिएको छ? 3, 3। अब यसलाई सोल्भ गर्नु कति भइहाल्छ कि 2/3 भयो। कति आयो? 2/3 आयो। त्यस्तै फेरि अर्को रेखामा, रेखा कि 3x plus 2y equal to 15 मा, 3x plus 2y is equal to 15 मा के निकाल्नु छ? यसको पनि झुकाव। त्यो कति भइहाल्छ? m2 is equal to minus x को गुणाङ्क बाई y को गुणाङ्क भयो। माइनस x को गुणाङ्क कति छ यसमा कि माइनस 3 अनि डिभाइड बाई कति भइहाल्छ? 2 भयो, ठिक छ। यति त भयो। त दुवै रेखाको झुकाव हामीहरूले निकाल्यो। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई? अब यहाँबाट के गर्नुपर्छ कि यसलाई मैले समी 1 माने, ठिक छ। अनि यो मेरो समी 2 भयो। त समी 1 र समी 2 आपसमा लम्ब भए m1 into m2 is equal to minus 1 हुन्छ, यो लेख्नुपर्छ, ठिक छ। माइनस 1 हुन्छ भयो। त m1 कति दिएको छ कि 2/3 इन्टु यो minus 3/2 is equal to minus 1। योबाट यो क्यान्सल, योबाट यो क्यान्सल, कति आउँछ? Minus 1 is equal to minus 1। यो मेरो प्रुफ्ड भयो, ठिक छ। त भन्नुको अर्थ समी 1 र समी 2 आपसमा लम्ब भएको रेखाहरू छन्, ठिक छ। त्यस्तै सी र डी लाई तपाईहरू आफै गर्नु, त्यस्तै सी र डी लाई तपाईहरू आफै गर्नु, ठिक छ। सेम प्रोसेस छ, प्रोसेस यसमा केही फरक छैन, सेम प्रोसेसबाट गर्नुपर्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 6 मा के दिएको छ कि तल दिएको अवस्थामा ए को मान पत्ता लगाउनुहोस्, ठिक छ। यसमा दिएको छ चारवटा अनि यसमा ए को मान पत्ता लगाउनुहोस्। के छ कि 4x plus 3y equal to 0 र 3x plus ay equal to 5 आपसमा लम्ब छ, यो पनि आपसमा लम्ब। त्यसपछि के छ कि समानान्तर अनि यो पनि समानान्तर दिएको छ। त म यसबाट दुईवटा बनाउँछु, फर्स्टको र यो सी नम्बरको, ठिक छ। तपाईहरुलाई यो बी र डी को आफै बनाउनु पर्छ, किनभने बीमा के भनेको छ लम्ब, यसमा पनि लम्ब भनेको छ भने म यो बनाइदिन्छु। सीमा के भनेको छ समानान्तर अनि डीमा के भनेको छ समानान्तर। त म डी सी बनाइदिन्छु भने तपाईहरु डी सेम प्रोसेसबाट बनाइलिनु, ठिक छ। के दिएको छ ए नम्बरमा कि 4x अनि plus 3y is equal to 0। के निकाल्नु छ? लम्ब निकाल्नु छ। त लम्ब छ भने त्यो दुवै रेखाको झुकाव के हुनु पर्यो कि गुणनफल माइनस 1 हुनु पर्यो, ठिक छ। अब यो रेखाको झुकाव कति भइहाल्छ? यो रेखाको झुकाव मैले निकाले m1 झुकाव m1 equal to minus x को के भइहाल्छ गुणाङ्क, ठिक छ। x को गुणाङ्क बाई y को गुणाङ्क, हैन, y को गुणाङ्क। त x को गुणाङ्क कति छ यसमा कि माइनस 4 अनि बाईमा कति भइहाल्छ 3 भयो। त्यस्तै अर्को समीकरणमा, फेरि अर्को समीकरणमा कति भइहाल्छ यसमा कि 3x अनि plus ay is equal to 3x plus ay is equal to 5 भयो भने झुकाव निकाल्नु। यसमा झुकाव यो m2 is equal to कति भइहाल्छ कि माइनस x को गुणाङ्क, हैन, अनि तलमा y को गुणाङ्क, ठिक छ। अब x को गुणाङ्क कति भइहाल्छ कि 3 माइनसमा अनि यो a भयो, ठिक छ। त यो यसको मैले झुकाव निकालेँ र यसको पनि झुकाव निकालेँ। कन्डिसन के राखेको छ कि लम्ब छ। यदि लम्ब छ भने त्यो दुवै झुकावको गुणनफल कति हुन्छ? माइनस 1 को इक्वल हुन्छ। अब यहाँबाट के लेख्नु कि दिएको सरल रेखाहरू रेखाहरू आपसमा लम्ब छन् भने, सरी, लम्ब छन् भने m1 into m2 is equal to -1 हुन्छ, ठिक छ। त m1 कति दिएको छ कि -4 by 3 into m2 कति दिएको छ कि -3 by a is equal to -1 भइहाल्छ। अब यहाँबाट यो 3 र 3 क्यान्सल भइहाल्छ, त कति बाँकी रहन्छ कि यो -4 into -1 by a बाँकी रहन्छ। त माइनस इन्टु माइनस गर्छौँ भने प्लस भइहाल्छ, त प्लस इन्टु यहाँको 1 गर्छौँ भने यो 4 भयो, ठिक छ। यो प्लस इन्टु यहाँको यो 4 इन्टु यहाँको 1 गर्छौँ भने 4 आउँछ, ठिक छ। यो 4 इन्टु यहाँको 1 गर्छौँ भने 4 आउँछ, अनि तलमा त ए हुन्छ, अनि इक्वल टु -1 छ, ठिक छ। यो एले यसमा मल्टिप्लाई गर्छु भने कति आउँछ कि 4 इक्वल टु माइनस ए। अब मलाई ए को मान मात्र चाहियो, पोजिटिभ ए को मान, त पोजिटिभ ए को मान निकाल्नु छ भने ए इक्वल टु कति भइहाल्छ कि -4 भयो। कति आयो ए को मान? -4 मा आयो, नेगेटिभमा। देयरफोर ए इक्वल टु कति आयो? -4 आइहाल्यो, ठिक छ। यो तरिका छ यसमा निकाल्नु। लास्टमा के लेखिदिनु? देयरफोर लास्टमा देयरफोर ए को मान -4 हुन्छ, यो लेखिदिनु भइहाल्छ एन्सर यसको, ठिक छ। र यो सेम प्रोसेसबाट तपाईहरुलाई यो बी को पनि गर्नुपर्छ, सेम प्रोसेस छ, प्रोसेस केही त्यसमा फरक छैन। म यसको झुकाव लेखिदिन्छु, यसको झुकाव भइहाल्छ माइनस ए बाई 5 र यसको झुकाव भइहाल्छ माइनस 6 बाई 10 भइहाल्छ। अब यो दुवैलाई मल्टिप्लाई गर्नु त minus a by 5 into minus 6 by 10 equal to -1 भइहाल्छ। अब यहाँबाट काट्नु, ठिक छ। यो 3 ले कट्छ, त्यो कति भइहाल्छ 2, अनि यो माइनस माइनस त क्यान्सल आउट भइहाल्यो, तब कति भइहाल्छ 3a अनि बाईमा 10 is equal to minus a भयो, ठिक छ। त 3a is equal to कति आउँछ कि माइनस 10, ए is equal to कति आउँछ माइनस 10 बाई 3। मेरो यो एन्सर भयो, मेरो यो एन्सर आयो, ठिक छ। त्यस्तै अब हामी सी को गर्छौँ, त्यो यति पहिला तपाईहरु नोट गरिलिनु, ठिक छ। म मेटिदिन्छु अब। त सीमा के भनेको छ कि समानान्तर, ठिक छ। त्यसको पनि झुकाव निकाल्नु र यसको पनि झुकाव निकाल्नु पर्छ। त सी नम्बरको एएक्स अनि प्लस 3 वाई is equal टुमा 4, त झुकाव कति भइहाल्छ यसको? झुकाव m1 is equal to minus x को गुणाङ्क अनि बाईमा वाई को गुणाङ्क। यो कोअर्डिनेट ज्योमेट्रीमा स्ट्रेट लाइनमा सबभन्दा बढी खेला कसको छ रे? झुकावको छ। यसमा सबभन्दा बढी खेला झुकावको छ। त कति भइहाल्छ वाई को गुणाङ्क कति हुन्छ? माइनस ए बाई 3 भयो। त्यस्तै फेरि अर्कोमा अर्को रेखा कति दिएको छ कि 3x अनि प्लस 9 y is equal to 5 दिएको छ। यसको पनि के निकाल्नु पर्छ हामीलाई? झुकाव। m2 is equal to कति भइहाल्छ? माइनस एक्स को गुणाङ्क बाई वाई को गुणाङ्क भइहाल्छ, ठिक छ। त्यसको कति आउँछ एक्स को गुणाङ्क माइनस 3 बाई 9, यसलाई काटिदिनु कति भइहाल्छ माइनस 1 बाई 3 भयो, ठिक छ। त यो रेखाको झुकाव पनि आयो र यो रेखाको पनि झुकाव आयो, दुवै रेखाको झुकाव आयो। कन्डिसनमा के भनेको छ कि आपसमा के हुन्छ त्यो समानान्तर छ। त आपसमा समानान्तर छ भने के हुन्छ कि अब कि दुई अथवा दिएको सरल रेखाहरू आपसमा के लम्ब होइन समानान्तर, समानान्तर दिएको सरल रेखाहरू आपसमा समानान्तर छन् भने m1 बराबर m2 हुन्छ, ठिक छ। m1 बराबर के हुन्छ m2। त m1 कति दिएको छ minus a by 3 is equal to यो minus 1 by 3, 3 3 cancel, कति आउँछ minus a is equal to minus 1, minus minus पनि क्यान्सल भयो, त ए is equal to कति आउँछ 1 भयो। तब लेखिदिनु देयरफोर ए को मान 1 हुन्छ भयो। यति इजी छ, यसमा केही गाह्रो छैन, सेम इजी छ, ठिक छ। यो धेरै गाह्रो छैन। त्यस्तै तपाईहरुलाई डीको पनि गर्नुपर्छ, ठिक छ। डीको पनि गर्नुपर्छ र सेम प्रोसेस यसबाट तपाईहरुलाई गर्नुपर्छ, केही गाह्रो छैन, एकैछिनमा भइहाल्छ, ठिक छ।
त्यस्तै हामी क्वेसन नम्बर 7 को ए मा आयो। के दिएको छ कि बिन्दु 3, 4 भएर जाने रेखा 3x plus 4y equal to 12 सँग समानान्तर हुने रेखाको समीकरण पत्ता लगाउनुहोस्। त पहिला यसको चित्र म बनाउँछु, ठिक छ, कि यो एउटा लाइन भयो, ठिक छ। यो लाइनको समीकरण कति दिएको छ कि 3x plus 4y is equal to 12 दिएको छ, ठिक छ। यो लाइनको समीकरण यति दिएको छ। अनि अर्को लाइन यहाँ छ, यहाँबाट गयो अनि यो लाइनमा एउटा कुनै पोइन्ट छ, कुनै पोइन्ट, त्यो पोइन्टको बिन्दु कति दिएको छ 3, 4, त 3, 4 दिएको छ, ठिक छ। त यो लाइनको हामीहरूलाई समीकरण त थाहा छ, यति छ, ठिक छ। तर यो लाइनको समीकरण कति हुन्छ त्यो निकाल्नु पर्छ। तर यो दुवै लाइन के छ कि आपसमा समानान्तर छ। त समानान्तर छ भने यो दुवै लाइनको झुकाव के हुन्छ, बराबर हुन्छ। यो लाइनको झुकाव त थाहा छैन, तर यो लाइनको झुकाव हामीहरू यो समीकरणबाट निकाल्न सक्छौँ, ठिक छ। अब यो लाइनको झुकाव जति आउँछ त्यति नै झुकाव यो लाइनको पनि भइहाल्छ, यो लाइनको पनि त्यति नै झुकाव भइहाल्छ, ठिक छ। त फर्स्टमा हामीहरूलाई यहाँबाट क्वेसनलाई सल्भ गर्नुपर्छ, ठिक छ। त के लेख्नु, समाधान भयो। यहाँ कति दिएको छ कि 3x अनि plus 4y is equal to 12, समीकरण 1। अब समी 1 को झुकाव, समी 1 को झुकाव m1 is equal to कति हुन्छ, माइनस x को गुणाङ्क अनि बाईमा y को गुणाङ्क हुन्छ, ठिक छ। अब x को गुणाङ्क कति भइहाल्छ यसमा कि माइनस 3 अनि बाईमा 4 दिएको छ। त यो आयो झुकाव कसको, समीकरण 1 को झुकाव आयो, ठिक छ। त्यस्तै बिन्दु 3, 4 भएर जाने रेखाको समीकरण के हुन्छ, फेरि बिन्दु 3, 4 भएर जाने रेखाको समीकरण हुन्छ के कि y minus यो y1 4 is equal to m x minus x1 यो 3 भइहाल्छ, ठिक छ। यो मेरो इक्वेसन 2 भयो, इक्वेसन 2। त इक्वेसन 1 र इक्वेसन 2 के छ, आपसमा समानान्तर छ। यो इक्वेसन 1, यो इक्वेसन 1 छ भने यो इक्वेसन 2 छ, यो दुवै इक्वेसन के छ, आपसमा समानान्तर छ। त आपसमा समानान्तर छ भने झुकाव के हुन्छ, बराबर हुन्छ, ठिक छ। त यहाँ लेखिदिनु अब कि समी 1 र समी 2 आपसमा समानान्तर छन् भने m1 बराबर m2 हुन्छ, ठिक छ। आपसमा समानान्तर छन् भने m1 बराबर के हुन्छ, m2 हुन्छ। त m1 कति दिएको छ कि माइनस 3/4 दिएको छ, ठिक छ। अनि m2 कति दिएको छ त m2 को झुकाव यो छ के m छ, m2 को झुकाव कति छ m। त यहाँ मैले m put गरिदिएँ। अब m को मान कति आयो, देयरफोर m is equal to कति भइहाल्छ, माइनस 3/4 भयो। कति भयो m को मान माइनस 3/4। अब यो मान लिएर कहाँ समीकरण 2 मा पुट गर्नुपर्छ, केमा, समीकरण 2 मा। अब यो मान हामीहरू समीकरण 2 मा पुट गर्दैनौँ भने यो समीकरणको यो लाइनको समीकरण आउँदैन, त्यही लाइनको त समीकरण हामीहरूलाई निकाल्नु पर्छ। अनि यो समीकरण दिएको छ y minus 3 is equal to m अनि x minus sorry y minus 4 is equal to y minus 4 is equal to m x minus 3 दिएको छ। यो समीकरण छ यो लाइनको समीकरण, ठिक छ, यो लाइनको समीकरण। अब यो मान यसमा पुट गर्नुपर्छ, ठिक छ। त्यसपछि के लेखिदिनु, त्यसपछि कि m को मान समी कतिमा राख्नु छ, 2 मा, समी 2 मा राख्दा, ठिक छ। अब मान पुट गर्नु यसमा कति हुन्छ कि y minus 4 is equal to m को मान कति छ? माइनस 3 बाई 4 अनि x minus 3 दिएको छ, ठिक छ। क्रस मल्टिप्लाई यहाँबाट यो 4 यो दुवैमा, यो 3 यो दुवैमा, त 4y minus 16 is equal to minus 3x अनि प्लस 9 भयो। यो माइनस यो साइड आउँछ भने प्लस, त 3x अनि प्लस 4y अनि माइनस 16 अनि माइनस 9 is equal टुमा के आउँछ? 0 भयो। और 3x अनि प्लस 4y अनि माइनस 25 is equal टुमा 0। और ठिक छ, यो मेरो एन्सर आयो, यो मेरो के एन्सर आयो। त्यसपछि के लेखिदिनु कि आवश्यक समीकरण 3x plus 4y minus 25 is equal to 0 हुन्छ। यो मेरो एन्सर भयो। कति इजी छ, यसमा केही हार्ड थिएन, ठिक छ, इजी छ, नोट गरिलिनु यदि तपाईहरू। त्यस्तै हामी क्वेसन नम्बर 7 को सीमा आयो। के दिएको छ कि बिन्दुहरू 2, 3 र 3, -1 जोड्ने रेखासँग समानान्तर हुने बिन्दु 2, 1 भएर जाने रेखाको समीकरण पत्ता लगाउनुहोस्, ठिक छ। त्यसमा के भन्छ कि 2, 3, त 2, 3 यहाँ कुनै पोइन्ट छ अनि फेरि अर्को छ 3, -1 यहाँ कुनै पोइन्ट छ। अब यो दुवै बिन्दु जोड्नुहोस्, ठिक छ। अब यो बिन्दुबाट र यो बिन्दुबाट जोड्छु भने कुनै त एउटा सरल रेखा बन्छ। अब यो सरल रेखासँग समानान्तर छ, ठिक छ। अनि यहाँ कुनै बिन्दु छ, ठिक छ। अब यो बिन्दु भएर जाने एउटा सरल रेखा छ। अब यो सरल रेखाको समीकरण हामीहरूलाई फाइन्ड आउट गर्नु छ, ठिक छ। त यो सरल रेखाको समीकरण कति छ त्यो त थाहा छैन हामीहरूलाई, तर यो सरल रेखाको झुकाव हामी निकाल्न सक्छौँ, ठिक छ। त झुकावैको त खेल हो यो सबैमा, ठिक छ। त झुकाव आइहाल्छ भने सबै कुरा आइहाल्छ यसमा। त यो रेखाको के निकाल्नुपर्छ हामीहरूलाई? झुकाव निकाल्नुपर्छ। यो रेखाको जति झुकाव हुन्छ त्यति नै झुकाव यो रेखाको पनि हुन्छ। त किन? किनभने यहाँ समानान्तर भनेको छ। समानान्तर हुन्छ भने झुकाव के हुन्छ? बराबर भइहाल्छ। त फर्स्ट अफ अलमा यसको झुकाव निकाल्नुपर्छ, ठिक छ। के लेख्नु? समाधान यहाँ बिन्दुहरू 2, 3 र 3, -1 को झुकाव m1 भए m1 is equal to y2 minus y1 by x2 minus x1 भइहाल्छ। Is equal to y2 कति दिएको छ यसमा? यो मान्नु यो x1 छ, यो y1, यो x2, यो y2। त्यो y2 कति दिएको छ? -1। अनि फेरि यो y1 कति दिएको छ? -3 दिएको छ बाइमा। फेरि यो x2 कति दिएको छ यसमा? 3। अनि यो x1 कति दिएको छ? -2 भयो, ठिक छ। अब यसलाई सोल्भ गर्नु कति आउँछ कि -4 अनि 1 is equal to कति आउँछ? -4 भइहाल्छ। कति भयो यो? -4, -1 -3 -4 भयो। अब 3बाट 2 घट्छ भने 1, त -4 आयो। अब यसको झुकाव कति आयो? -4 आयो, ठिक छ। अब फेरि के? फेरि कि बिन्दु 2, 1 भएर जाने रेखाको समीकरण, जाने रेखाको समीकरण त कति भइहाल्छ कि बिन्दु 2, 1 भएर जाने रेखाको समीकरण कति हुन्छ कि y minus y1 is equal to m2 x minus x1 भइहाल्छ, ठिक छ। त यसमा यो के हुन्छ कि यो x1 छ र यो y1 छ, मान पुट गर्नुहोस् त y minus y1 कति छ? 1 is equal to m2 जस्ताको त्यस्तै त्यस्तै x minus x1 कति छ? 2। यो मेरो समीकरण 2 भयो, ठिक छ। यदि यहाँ हामीहरूले यो र यसको समीकरण निकाल्छौँ भने त्यो मेरो के भइहाल्छ? समीकरण 1 भइहाल्छ। त समी 1 र फेरि लेख्नु यहाँ, फेरि समी 1 र समी 2 आपसमा के छ? समी 1 र समी 2 होइन, फेरि यहाँ लेख्नु, ठिक छ। फेरि यहाँ लेख्नु अनि अब यहाँ लेखिलिनु अब, ठिक छ। समी 1 र समी 2 आपसमा के छ? समानान्तर छ भने छ भने के हुन्छ? तिनीहरूको स्लोप के हुन्छ? बराबर हुन्छ, स्लोप इक्वल हुन्छ। त यो पहिलो समीकरणको स्लोप कति दिएको छ? -4 दिएको छ। त -4 is equal to दोस्रो समीकरणको स्लोप m2 छ त mi2 छ। त यो त निकाल्नु छ हामीहरूलाई। m2 भयो त m2 is equal to कति भइहाल्छ? -4। अब यहाँबाट के गर्नु कि m2 को मान समी दुईमा राख्दा, ठिक छ। m2 को मान कहाँ राख्छौँ हामी? समी दुईमा। यसमा त कति भइहाल्छ? Y minus 1 is equal to -4 times x minus 2 भइहाल्छ। अब -4ले यो दुवैमा मल्टिप्लाई, त y minus 1 is equal to -4x अनि प्लस 8 भयो। अब यो -4x यो साइडमा आउँछ त कति भइहाल्छ कि प्लस 4x भइहाल्छ, प्लस 4x अनि plus y minus 8, sorry -8 र -1 is equal to 0 भयो। और त 4x अनि प्लस y अनि -9 is equal टुमा 0। त यो मेरो आयो आवश्यक समीकरण। त लेखिदिनु अत आवश्यक रेखाको समीकरण कति भइहाल्छ कि 4x plus y minus 9 is equal टुमा 0 भन्नुको अर्थ यो रेखाको समीकरण कति आयो कि 4x plus y अनि -9 is equal टुमा 0 आयो यो रेखाको समीकरण, ठिक छ। त यो तरिकाबाट यसलाई सल्भ गर्नुपर्छ। त मैले यहाँ 7 को ए बनाएँ अनि डाइरेक्ट 7 को सीमा आयो। कसैले यहाँ सोध्न सक्छ कि सर 7 को बी कहाँ छ? म 7 को डी पनि गर्दैन, ठिक छ। 7 को सी, 7 को बी र 7 को डी गर्दैन। किन गर्दैन? किनभने 7 को बी र 7 को डी सेम क्वेसन छ, ठिक छ, सेम क्वेसन छ। जसरी यो बनायो नि 7 को सी त 7 को डी सेम छ, त्यस्तैसँग सेम छ, ठिक छ। त्यसैले बनाउनु। यदि त्यो पनि बनाउनु मन छैन, गाह्रो लाग्छ त्यो, त त्यो बनाएर यहाँ जुन जुन म छाड्छु त्यसको सोल्भ गरेर म पिडिएफ बनाएर डिस्क्रिप्सन बक्समा हालिदिन्छु, त्यहाँबाट तपाईहरु डाउनलोड गरिलिनु, ठिक छ। म फेरि भन्छु, यहाँ जुन जुन क्वेसन म छाड्छु त्यो क्वेसनको पिडिएफ तपाईहरु डिस्क्रिप्सन बक्सबाट डाउनलोड गरिलिनु, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 8 को एमा आयो। के दिएको छ कि रेखा 2x plus 5y plus 31 is equal to 0 सँग लम्ब, के भनेको छ कि लम्ब हुने र बिन्दु 2, 5 भएर जाने रेखाको समीकरण पत्ता लगाउनु छ, ठिक छ। एउटा रेखाको त समीकरण दिएको छ, अर्को रेखाको समीकरण यसमा फाइन्ड आउट गर्नु छ। त्यो योमा के कन्डिसन दिएको छ? लम्ब दिएको छ। त मानिलिनु यो एउटा रेखा छ, ठिक छ, अनि यो अर्को रेखा छ जुन यो रेखामाथि लम्ब छ। यो रेखाको समीकरण मलाई थाहा छ के कि 2x अनि प्लस 5y अनि प्लस 31 is equal टुमा 0 छ यो रेखाको समीकरण, ठिक छ। अब यो रेखाको समीकरण यति छ। अब के भन्छ कि बिन्दु 2, 5, त 2, 5 बिन्दु यो लाइनमा नि कुनै ठाउँमा हुन सक्छ, यो लाइनमा कुनै ठाउँमा हुन सक्छ, यहाँ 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 कुनै ठाउँमा हुन सक्छ। त मैले माने यहाँ छ, ठिक छ, 2, 5 यो बिन्दु छ। अब यो बिन्दु भएर जाने रेखाको समीकरण, अब यो रेखाको समीकरण हामीहरूलाई के गर्नु छ? थाहा गर्नु छ, ठिक छ। त यो रेखाको समीकरण त दिएको छ, तल रेखाको समीकरण, ठिक छ, दिएको छ कति छ कि 2x plus 5y अनि प्लस 31 is equal टुमा 0 दिएको छ, ठिक छ। त यो रेखाको झुकाव त हामीहरू फाइन्ड आउट गरिलिन्छौँ, ठिक छ। त यो रेखाको झुकाव जति आउँछ त्यति झुकावमा फेरि यो रेखाको झुकावले मल्टिप्लाई गरेर अनि -1मा इक्वल टुमा -1 लेखेर त्यो रेखाको हामीहरू झुकाव निकाल्नुपर्छ। त त्यस्तो किन हुन्छ? त यो रेखाको झुकाव मानिलिनु m छ भने यो रेखाको झुकाव के हुन्छ? यो रेखाको झुकाव m1 छ भने यो रेखाको झुकाव m2 हुन्छ। त यो रेखाको झुकाव मानिलिनु आयो 3 भने यो रेखाको झुकाव कसरी निकाल्छ हामी कि m1 into m2 is equal to -1 गरेर निकाल्नुपर्छ। के m1 into m2 is equal to -1 गरेर यो रेखाको झुकाव निकाल्नु पर्छ, ठिक छ। त्यस्तै प्रोसेस गर्नुपर्छ हामीहरूलाई। त यो रेखाबाट सबभन्दा पहिला हामीहरूले के निकाल्नुपर्छ? झुकाव निकाल्नुपर्छ। त समाधान, ठिक छ, के लेख्नु यहाँ अब 2x अनि प्लस 5y अनि प्लस 31 is equal टुमा 0, यो समीकरण 1 भयो, ठिक छ। अब यो समीकरण 1 को झुकाव, समी 1 को झुकाव M1 is equal to minus x को गुणाङ्क बाई y को गुणाङ्क भइहाल्छ, ठिक छ। अब x को गुणाङ्क कति छ कि -2 आयो अनि y को गुणाङ्क कति छ कि 5 छ। त यो -2/5 मेरो के भयो कि यो समीकरण 1 को झुकाव आयो, ठिक छ। अब यो बिन्दु भएर जाने रेखाको समीकरण लेख्नु, ठिक छ। त फेरि यहाँ फेरि कि बिन्दु 2, 5 भएर जाने रेखाको समीकरण कति हुन्छ यसको कि y minus y1 is equal to m2 यो x minus x1 भइहाल्छ। त यो y1 र यो x1 यसमा मान्नु, त यो x1 र यो y1 भइहाल्छ, ठिक छ। त y minus y1 कति छ कि 5 is equal to m2 भयो, x minus x1 कति छ 2 भयो। त यो मेरो इक्वेसन 2 आयो, ठिक छ। त समीकरण 1 र समीकरण 2 आपसमा के छ रे लम्ब छ। त लम्ब छ भने के लेख्नु अब कि समी 1 र समी 2 आपसमा लम्ब भएकोले m1 into m2 is equal to -1 हुन्छ, ठिक छ। कति हुन्छ m1 into m2 is equal to -1। m1 कति दिएको छ -2/5 into m2 is equal to -1 भयो। यो माइनस माइनस क्यान्सल, m2 निकाल्नु छ भने m2 is equal to कति भइहाल्छ कि यो 5 ले यो m1 मा मल्टिप्लाई गर्नुहोस् त कति भइहाल्छ 5/2 भयो, के 5/2 भयो। यो कसरी भयो, यो 5 ले यसमा मल्टिप्लाई गर्नु त यो 2 ले यो m2 मा त कति भइहाल्छ 2m2 is equal to यो 5 ले यसमा मल्टिप्लाई गर्छ भने 5 आयो। m2 निकाल्नु छ, m2 is equal to 5/2 भयो। त्यो m2 is equal to मैले डाइरेक्ट 5/2 लेखिदियो, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीलाई कि यो m2 को मान समीकरण 2 मा राख्नुपर्छ। यो m2 को मान समी 2 मा राख्दा, ठिक छ। m2 को मान कहाँ राख्नुपर्छ समीकरण 2 मा राख्नुपर्छ। त यो मान सबै लिएर यहाँ पुट गरिदिनु, कति भइहाल्छ यति नोट गरिदिनु, ठिक छ। कति हुन्छ यसको कि y minus 5 is equal to m2 को मान कति दिएको छ कि 5/2, त 5/2 x minus 2 भयो। यो 2 ले यसमा अनि यो 5 ले यो दुवैमा, यो 2 ले यो दुवैमा अनि यो 5 ले यो दुवैमा मल्टिप्लाई गरिदिनु और त कति भइहाल्छ 2y अनि minus 10 is equal to 5x अनि माइनस 10 भइहाल्छ, ठिक छ। यो 10 10 क्यान्सल भयो, बाँकी कति रहन्छ कि माइनस 5x अनि प्लस 2y is equal टुमा 0 इम्प्लाइज 5x अनि माइनस 2y is equal टुमा 0 भयो। त यो मेरो एन्सर आयो, ठिक छ। तब यहाँबाट के लेखिदिनु अत कि आवश्यक समीकरण कति भइहाल्छ कि 5x minus 2y is equal टुमा 0 भयो, ठिक छ। यति लेखिदिनु भइहाल्छ, ठिक छ। त यो रेखाको समीकरण कति आयो यति छ भने यो रेखाको समीकरण कति छ यति हुन्छ। त लम्ब हुने अवस्थामा यो रेखाको समीकरण यति भइहाल्छ, यो याद राख्नु, ठिक छ। त यसलाई पनि नोट गरिलिनु।